सो गाइज अल सेट है, म यहाँबाट टक्क निस्केँ। अब यहाँ ट्राफिक चोकदेखि होइन बुटोल। ओहो नि गर्मी थैट, कहिले निस्क्यो भइसक्यो मलाई त यहाँबाट यार। सो गाइज हेलो नमस्ते है, I hope सबैजना सन्चै आरामी हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामी छु। अनि सागर 01 ब्लग्स सबैलाई स्वागत छ है। यहाँबाट म निस्किसकेँ है। ओहो नि बुटोल बजार हेर्दा लाग्छ रहर भनेको अलि नमिल्ने रहेछ नि त। आइया नि यार, यहाँबाट राइट टर्न लिनुपर्छ। म टक्कै घुमेँ होइन। हो नि मान्छेहरू, यहाँका मान्छेहरू के गरिबस्छ हो? म त यसो 5 मिनट जति बाहिर यत्तिकै बसेको त नसक्नु रहेछ। ट्याक्क माथि गएर गोलपार्क कटेपछि माथिको कटिसकेपछि दामीवाला फिलिङ्स आउँछ होइन। सो गाइज चाहिँ यो चाहिँ सिद्ध बाबा मन्दिर होइन। अनि यहाँबाट टक्क सुरुङ मार्ग पनि यहाँदेखि बनाउन स्टार्ट गरेको रहेछ है। यो चाहिँ सिद्ध बाबा मन्दिर यो भयो है। अनि यहाँबाट सुरुङ मार्ग पनि रहेछ त। ए यता कतातिर केबल कार पनि देखाएको थिएँ मैले अघि, कहाँनिर रहेछ। अनि यहाँ चाहिँ फेरि एकदम यो बर्खाको समयमा चाहिँ एकदम पहिरो जाने ठाउँ भनेको चाहिँ यही हो क्या। यस्तो पहिरो जान्छ यो ठाउँतिर होइन। अहिले चाहिँ ठिक छ। ओहो नि बाटो त राम्रै राम्रै छ अहिलेसम्म त। अगाडि अगाडि जाउँ के हुन्छ। ओहो वाटरफल है। फेरि यो बाटोतिर त फेरि वाटरफल कति छ कति, झर्ना त कति कति क्या। तलपट्टि यो तनहुँ नदी भन्छ यसलाई, तनहुँ नदी भन्छ, तनहुँ खोला। यो एउटा वाटरफल यसरी कस्तो हरियो निलो पानी बगेको जस्तै देखिरहेछ क्या। बाइकहरू हिँडिरहेछन्, उताबाट आउने जाने सबै छ। एउटा वाटरफल उता पनि गयो, अगाडि गइदियो के हो के धेरै कुदाउनु भनेर बिस्तारै हिँडेको। अफरोड त अफरोड अफरोड नै छ बाटो। तल्लोपट्टि हेर नि ब्रिज रहेछ दामी खालको खोला होइन, पुल अनि प्लस त्यो पनि रहेछ दामी दामी। मान्छेहरू पौडी खेलेर बसिरहेछ हौ त्यस्तो ठाउँमा यार, छ्या। ओहो ल यहाँदेखि दामी देखियो ल तल्लोपट्टि, as you can see guys है, दामी छ त यार खोला त। यो टिकटकमा एकचोटि भाइरल भएको ठाउँ चाहिँ यही हो है, भूत खोला भन्ने चाहिँ हो क्या। जो मान्छे जान्छ यहाँदेखि पौडी खेल्न त्यो मान्छे फेरि त आउँदैन भन्ने ऊ चाहिँ यही हो होइन। यहाँनिर टक्क रहेछ। अनि भूत खोला भन्ने चाहिँ यही हो त। ओहो नि अगाडि सडक भाँसिएको छ अरे, हो र कता भाँसियो? ए यो भाँसियो हो, ठिकै छ नि त होइन। धुलो उडाउन स्टार्ट, धुलो गाइज। गाइज नेपाल झन्डा है यहाँनिर दामी पाराको रहेछ नेपाल झन्डा टक्क। भ्यू यस्तो छ, यतातिर रोड भयो, त्यो रोड यतातिर सट्टै भयो ल, यस्तो छ ठाउँ है त। सो गाइज यस्तो बवाल ठाउँमा आइपुगेँ म होइन। यो पहाडहरूले टक्क चिरेर यस्तो बाटो बनाएको छ होइन। बाटोहरू हेरौँ न क्या, यतातिर भ्यू यस्तो दामी है, टक्क मिठो घाम लागिरहेछ। रोडहरू पुरै खाली छ कि अब तिहारको माहौलहरू जताततै लागिसक्यो नि त। बाइकहरू प्याट्टफुट्ट अलिअलि, ए गाडीहरू अलिअलि प्याट्टफुट्ट देखिरहेछ। अनि धेरै जस्तो यो बाइकहरू हिँड्ने देखेँ मैले। यहाँदेखि तलतिर डेन्जर भ्यू के अरे डेन्जर ऊ जस्तो छ यार, भिड जस्तो छ। ओहो नि खतरा ठाउँ त यार ल। ओहो नि यार गाइज एकछिन म यहाँ रोक्छु है त।
मलाई दामी ठाले लाग्यो यो ठाउँ होइन। एकछिन बस्छु यहाँनिर एकछिन है त, दामी लाग्यो यार यो ठाउँ त मलाई त। यो ठाउँ हेरेँ यतापट्टि यस्तो छ होइन। ए त्यही मोबाइल यार, म भिडियो खिच्छु भनेको मोबाइल ल्याउनु बिर्सेछ फेरि। आइया नि मोबाइल ल्याउँ अब एकचोटि यहाँको भ्यू दामी तरिकाले हेरौँ है त गाइज। ल सो गाइज चाहिँ यहाँको ठाउँ यस्तो छ है, यहाँनिर यहाँ दामी छ होइन। भ्यूहरू हेरौँ न, यतातिर यो छ होइन बाटो, यहाँ चाहिँ यतातिर यो यहाँनिरको भ्यू कस्तो कडक छ। बाइक त्यहाँनिर छ। अनि एकचोटि यहाँको भ्यू हेरेर त सर दामी तरिकाको छ ल। के भयो ल, म ठ्याक्क आइपुगेँ अब यो तानसेन डुम्रेमा है, पाल्पा जिल्लाको डुम्रे बजार। यसरी रोकेर बसिदिन्छ क्या बसहरू। गर्मी त गर्मी नै छ यार, गर्मी गर्मी नै छ गाइस। अगाडि जाउँ, पेट्रोल हाल्नुपर्ने कहाँनिर पेट्रोल पम्प। 500 तेल पनि हाल्यो। यहाँबाट फेरि जाउँ अब। टर्निङ त कति कति के गाइस, टर्निङ त यस्तो टर्निङ उस्तो टर्निङ है, मजा आइरहेको कुदाउन, कर्नरिङ हान्नु मजा आउने क्या यस्तो बाटोमा चाहिँ। यो हो तानसेन बजार। ल यो चाहिँ ठ्याक्क पाल्पाको बस पार्क हो है, यो चाहिँ यस्तो छ बस पार्कको अवस्था। के ट्राफिक पुलिस हो त्यो? के बाँकडा ट्राफिक पुलिस त यार। सरी, भैलो कार्यक्रम भइरहेको क्या, कता जाने यार, यतै होला। यता गयो भने टुडेहेल छ त्यहाँनिर पाल्पाको। पाल्पा पनि धेरै छन् घुम्ने ठाउँ होइन, एक्सप्लोर गर्न बाँकी नै छ पाल्पा जिल्लालाई। यो चाहिँ कस्तो दामी ठाउँ है, बतासे डाँडा यो ठाउँ है। अनि कस्तो दामी देखिरहेको क्या जङ्गलको बिचमा यो रोड है। यहाँ माथिपट्टि चाहिँ बतासे डाँडा भन्छ त्यसलाई। यो ठाउँ त यो पनि बतासे डाँडा नै भन्छ होला सायद होइन। जङ्गलहरूको बिचमा दामी खालको मान्छेहरू रोकेर फोटो खिचिरह। यस्तो छ बाटो चट्ट पारामा। ल साथीहरू है, यो चाहिँ ठ्याक्क हो पाल्पा जिल्लाको बतासे डाँडा भन्ने ठाउँ होइन, एकदम प्रसिद्ध ठाउँ पाल्पा जिल्लाको यो चाहिँ। इभी गाडी यतातिर नि हिँड्ने रहेछ इभी, कहाँ जानलाई हिँड्यो हाम्रो इभी? कुद्छ त यार इभी त कुद्छ क्या उकालोमा पनि। सो गाई चाहिँ म चाहिँ यो ठाउँमा अलिक धेरै बेर नै बसेँ, दामी लाग्यो ठाउँ होइन। अनि यहाँबाट म जान्छु है, एकछिन मजाले बसेँ म, 15-20 मिनट जति नै बसेँ कि अलि बढी नै बसेँ जस्तो लाग्यो। अब यहाँबाट जानुपर्ने हुन्छ, छ्या भमिट हान्दैछ यार। ल ठ्याक्कै यहाँबाट निस्किसकेँ है म, यहाँबाट कति टाइम लाग्छ हेरौँ है। ओहो पन्जा नलागे त कस्तो हुन्छ रहेछ त यार, पन्जा त लाउनु पर्ने हो है। मस्त दामी पाराको घाम लागिरहेछ, बाटो सानो सानो बिस्तारै चिल पारामा। यहाँ अगाडिबाट चेकिङ हुनसक्छ यहाँनिर, यहाँबाट फेरि पुरै ओह्रालो नै ओह्रालो छ बाटो, सब ओह्रालो झर्नुपर्छ होइन। यहाँदेखि कता जान्छ कुनै थाहा भएन। यहाँनिर यस्तो यहाँबाट पुरै ओह्रालो झर्नुपर्छ, लगभग लगभग टन्नै कति 4-5 किलोमिटर ओह्रालो झर्नुपर्छ तलसम्म। यताको बाटो कस्तो छ, यताको बाटो पनि हेरौँ होइन। पहिला त राम्रै भयो जस्तो लाग्थ्यो होइन, पहिला त राम्रै थियो, तर अहिले हेरौँ। ओहो कस्तो ठाउँमा रोक्यो गाडी। यो चाहिँ खतरा एक्सिडेन्ट हुने ठाउँ हो है। अब डेन्जर बाटो स्टार्ट भयो यहाँदेखि।
अहिले त लगभग लगभग बनाएछ जस्तो छ होइन। यहाँदेखि लगभग गाडीहरू धेरै एक्सिडेन्ट हुन्थ्यो अरे पहिला होइन। कहानी चाहिँ भनेको यहाँबाट गयो भने सिधै तल खोला छ एउटा होइन, सिधै खोलामा गएर अड्किने हो क्या। अनि अहिले त राम्रो बनाएछ। अनि धेरै एक्सिडेन्ट भयो भनेर चाहिँ यहाँनिर एउटा मन्दिर पनि बनाएको छ होइन। अलि अगाडि तलपट्टि मन्दिर पनि बनाएको छ। अनि त्यहाँ मन्दिर बनाएपछि चाहिँ बल्ल अलिअलि एक्सिडेन्ट हुन कम भयो भन्ने हल्ला हो होइन। त्यही हो। अहिले त ल ढलानको बाटो उ गरेर होइन, ढलान गरेर राम्रो बनाएछ बाटो। हो यहाँनिर यो मन्दिर छ यहाँनिर, ए त्यही भएर धेरै उ हुने भएर यहाँ मन्दिर बनाएर आएको रहेछ। अनि यहाँबाट म बिस्तारै झर्दैछु तलतिर, बेसरी ओह्रालो ओह्रालो नै छ क्या बाटो त, त्यही भएर हो होइन। त्यही भएर एकदम ख्याल पुऱ्याएर हिँड्नुपर्छ यस्तो बाटोहरूमा। अहिले दामी बनाएछ है बाटो, ल ठिक छ, यस्तो भयो भने त भइहाल्यो नि। पहिला त पुरै यत्रै सानो बाटो थियो, बढाएको छ क्या लगभग। पहिला म यो लेनको बाटो हिँड्दा पनि यति नै लेन थियो क्या। अब एउटा गाडी आयो भने पनि तकी तलै उ गर्नु पऱ्यो, यहाँ माथि आयो भने त यसो ठाउँ हेरेर साइड दिनुपर्ने अवस्था थियो। अहिले त जे होस् बनाएछ बाटो, खुसी लाग्यो। त्यही हो। ल गाइस, ठ्याक्कै यो अर्गली भन्ने ठाउँमा होइन म एकछिन रेस्ट गरेर भर्खर निस्किसकेँ। टक्क गीतको धुनमा के को सुन्निस् गीत त यार सुनिँदैन नि, सानो आइरह आवाजै। म अरू गीत बजाउँ। एक लट कुदाइदिउँ है त यहाँनिर। ओ दामी मजा आयो है गीत बजाउँ भनेको, यो गीत बजाउनु पऱ्यो। सो गाइज फाइनल्ली म चाहिँ आइपुगेँ यहाँ ठ्याक्क रिडी। यो भनेको ठ्याक्क पाल्पा जिल्ला र गुल्मी जिल्ला छुट्याउने सिमाना हो यो होइन। यहाँनिर एउटा पुल छ, म अहिले पाल्पा जिल्लामै छु। ठ्याक्क पुल क्रस गर्ने बित्तिकै गुल्मी जिल्ला है त। ल यहाँबाट पारी गएपछि ल गुल्मी जिल्ला है त, ठाउँ रिडी। अनि एकदम टिकटकमा भाइरल भएको ठाउँ पनि यतै हो क्या। एउटै पुलबाट तिनवटा जिल्ला छुट्टिने भनेको पाल्पा जिल्ला, गुल्मी जिल्ला अनि स्याङ्जा जिल्ला। ठ्याक्क रिडी बजार यो। यहाँबाट सिधै माथि जाउँ हामी, तल्लो बाटो पनि जान्छ जान, त्यो बाटो अलि लामो पर्छ मलाई, म यतैबाट जान्छु। अब अलिअलि धुलो बाटो छ जस्तो लाग्यो है मलाई। अलि पिच गरेर दामी बनाएर रहेछ बाटो है यताको। लगभग म धेरै पछि आएँ नि त, यो बाटो पहिला यस्तो धुलो उड्ने बाटो थियो, अहिले टक्क पिच गरेर दामी बनाएको छ। यहाँबाट उकालै उकालो निस्किनुपर्छ माथि बले टक्सार नपुग्दासम्म। सर्र पारमा बिस्तारै चिल पारमा गइरहेको छु। त्यही हो गाइज होइन, यस्तो यस्तो बिचबिचमा पहिरो जाने ठाउँहरू धेरै रहेछ। के अलिकति बाटोको तारिफ गरिदिएको त के हो यस्तो यार, त फेरि अफरोड सुरु भइहाल्यो नि। कहाँसम्म हो यार यो अफरोड फेरि? धन्न अगाडि गाडी कुनै छैन, अगाडि एउटा छ कि हो, धुलो उडाउँदै हिँडिरहेको छ होइन। आम्मामा कत्रो कत्रो ढुङ्गा हो र पहिरो गएको डेन्जर पहिरो गएको रहेछ यार यहाँ त। सायद पहिरो गएर पनि बाटो बिग्रेको होला यो होइन।
बाटो चाहिँ खत्रै बिग्रियो, त्यो माथि टाउको पनि दुखिरहेको मेरो यार, के भयो होइन। ल यो पैदल गर्दै होला जस्तो लाग्यो, अगाडिबाट पिच बाटो छ फेरि स्टार्ट। सो गाइज चाहिँ म चाहिँ ठ्याक्क बल्ल टक्सार आइपुगेँ। हो नि ठ्याक्क बजार इलाका बल्ल टक्सार माहौल, तिहारको माहौल दामी लागिरह, चलपल छ है बल्ल टक्सार दामी ठाउँ छ यो पनि। बजाजको सर्भिस सेन्टर रहेछ त यहाँ। यहाँको बाटो पनि बिग्रेछ कि हो, पहिला त दामी थियो त, यो बाटो बढाएको रहेछ कि हो। ए बाटो त यहाँ त खत्तम पारेछ त यार, त पहिला यस्तो दामी थियो यार यो बाटो, के गरेको यो बाटो? ल नि भत्काएछ पुरै यार। अगाडि एउटा गाडी गइरहेछ, फेरि धुलो खुवाउने भयो यार, बिस्तारै जानुपर्छ। किन यस्तो के भयो बाटो त पुरै चेन्ज देख्छु त यार म त। ल यहाँको घरहरू के भयो त, पहिलाको धेरै यादहरू छ यो हाम्रो यो ठाउँमा। छत्रकोट रे के ठाउँ भन्छ यसलाई, पुरै चेन्ज छ त यार यो ठाउँ त। धेरै यादहरू छ यो ठाउँको नि पहिला होइन, पहिला यस्तो दामी थियो, यहाँ त के हो बाटो त यार। गाउँहरूको झल्कोहरू आउन थाल्यो अब, गाउँहरू यस्तो दामी दामी देखिन्छ, यतातिरको घरहरूदेखि लिएर होइन हरेक कुराहरू। सो गाइज चाहिँ म चाहिँ यो बच्चा हुँदाखेरि पढेको स्कुल श्री श्रृङ्गा जनता माध्यमिक विद्यालय। यो स्कुलमा लगभग म 20-25 वर्ष अगाडि जति पढेको स्कुल यही हो। बाटो चाहिँ अरूभन्दा बाटो बिग्रेछ के, यस्तो दामी पिच गरेको दामी बाटो थियो भने यहाँनिर। अहिले बाटो चाहिँ त्यो सब बनाउँदैछ सायद यो बाटो अब, त्यही भएर बाटो दामी बनाएको छ। पिच हुन आँटेको छ, त्यही हो, बिस्तारै हिँडिरहेको छु म। बाटो त खै के हो के हो यस्तो यार त। एकछिन यतै रेस्ट गर्नुपर्छ कि एकछिन बस्नुपर्छ जस्तो लाग्यो। 3 बज्न आँट्यो होइन। छत्रकोट जिप लाइन र जिप लाइन पनि छ र यहाँ। हे श्री छत्रकोट रे, अहिले खतरा बनाएछ त यार यहाँ त, दामी ठाउँ। ल अहिले त यहाँ पनि बनाएछ, के के बनाएछ यो के हो यस्तो। एकछिन आनन्दले बस्छु म यहाँ। यहाँनिर एकछिन बसौँ अनि जानुपर्छ। चाहिँ यहाँनिर एउटा जिप लाइन रहेछ, अनि जिप लाइन गरौँ भने आज मान्छे पनि नरहेछ, बन्द रहेछ। यहाँदेखि टक्क 1080 मिटर रहेछ यहाँ जिप लाइन छ जङ्गलको बिचमा, यहाँदेखि तल जान्छ होला सायद। अनि यतातिर यो अवस्था यो छ होइन। पहिला पहिला आउँथ्यो कि यतातिर घुम्नलाई हामी होइन। यतातिर यो जस्तो छ ठाउँहरू होइन, दामी पाराको। टिकट काउन्टर यो रहेछ, अहिले बन्द छ, चाबी लगाएको छ। ए लगाएछ है त। अनि यहाँनिर एकछिन बस्छु म, यहाँबाट सिउ तल जानुपर्छ है त। सो गाइज चाहिँ यहाँनिर एकछिन मजाले बसियो। अब यहाँबाट निस्क्यो, ठ्याक्क चोहेका यो, यहाँबाट निस्किनु पर्ने हुन्छ हामी। कताबाट, यतैबाटै निस्क्यौँ होला। चोया मन्दिर मान्छेहरू टन्नै आउनु रहेछ यतातिर होइन, मान्छेहरू आइरहेको छ टन्नै त के भन्नु, एक दुईजना मान्छेहरू यसो घुमघाम गर्न आउने रहेछ मान्छेहरू। त्यहाँनिर पिङ पनि रहेछ। पहिलाभन्दा त कति दामी बनाएछ नि ठाउँ त, ठाउँ चाहिँ दामी है त। तल झर्नु पऱ्यो म, अब यहाँबाट सिधै जान्छु, कहीँ रोक्दिनँ अब। सो गाइज चाहिँ म चाहिँ यो गौडाकोट भन्ने ठाउँमा आइपुगेँ होइन। के देउसी भैलो आमामामा के हो।
देउसी भैलो बा यस्तो हल्का नाचे जस्तो गरेको मान्छेहरू हाँसिरहेको रहेछ क्या। यो चाहिँ गौडाकोट हो। यहाँबाट मेरो घर जाने बाटो छुट्टिन्छ यहाँदेखि। नो चेन्ज, केही चेन्ज छैन यहाँ, जस्तो पहिला जस्तो देखेँ। एकछिन बाइक त धुनुपर्ने हो यार, प्याक रहेछ, अब भोलि नै धुनु पर्ला यार। यहाँबाट म यता राइट लाग्छु, यता सिधै गयो भने तमघास जान्छ होइन, यो चाहिँ गौडाकोट भन्छ यसलाई। यहाँबाट सिधा माथि यता लगभग अब आधी घन्टामा पुग्छु म, आधी घन्टाको राइड हो यहाँदेखि अब है त। ठ्याक्कै यो चाहिँ हाम्रो गाउँतिर जाने चोक, यो चोक भन्छ। यता म सिधै तलतिर गयो भने मजा फक्सीबासतिर जान्छ होइन। हामी चाहिँ यता जानुपर्छ उर्लाकोटमा। जाउँ अब सर र र र र र। म यति बिस्तारै हिँडेको, यति बिस्तारै हिँडेको कि होइन, बुटोलबाट यहाँ आउन लगभग अनि 4-5 घन्टा लाग्यो कि मलाई जम बुटोलदेखि यहाँ आउनलाई। छ्या, ठाउँ ठाउँमा लगभग एक घन्टा, एक घन्टा आधी घन्टा बस्दै बस्दै आएको म, त्यही भएर पनि हो। नै भने त म 1 बजे नै 2 बजीसम्म आइपुग्नु पर्ने मान्छे।
गाइज म चाहिँ घर आइपुगेको अर्को दिन यो चाहिँ होइन। म हिजो चाहिँ एकदम थाकेर सुतिहालेँ होइन, त्यही हो। अनि यहाँनिर हाम्रो घर यहीँ हो होइन, यसरी छ यो भयो। अनि यहाँनिर बाटो भयो, कस्तो दामी, यहाँदेखि भ्यू पनि यस्तो दामी देखिन्छ होइन, त्यही हो। यो बाटो भयो, बाइक तल राखेको छु मैले, यस्तो छ। आएपछि अब नयाँ भिडियोमा भेटौँला गाइस, त्यही हो है त। कोही नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला।